बाराको सिमरा विमानस्थल क्षेत्रमा प्रशासनले बेलुका 8 बजेसम्मको लागि कफ्र्यू आदेश जारी गरेको छ। नेकपा एमालेका महेश बस्नेत लगायतका नेता मध्य प्रदेश स्तरीय युवा जागरण अभियान कार्यक्रममा सहभागी हुन जाने क्रममा जेनजी युवाहरूले विमानस्थल क्षेत्रमा रोक्ने प्रयास गर्दा झडप भएपछि प्रशासनले कफ्र्यू आदेश जारी गरेको हो। प्रशासनले सिमरा विमानस्थलको 500 मिटर र गण्डक नहरदेखि पथलैया सडक खण्डको 500 मिटर क्षेत्रमा आज साँझ 8 बजेसम्मको लागि कफ्र्यू लगाएको छ। सरकारी सम्पत्तिको हानि नोक्सानी हुन नदिन कफ्र्यू आदेश जारी गरिएको प्रशासन कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। एमाले कार्यकर्ता र जेनजी बीचको झडपको कारण सिमरा विमानस्थल पनि बन्द गरिएको छ। विमानस्थलको गेटमा एमाले कार्यकर्ता र जेनजीबीच झडप भएपछि विमानस्थल बन्द गरिएको हो। झडपको क्रममा विमानस्थलको गेटमा पनि तोडफोड भएको छ। यसअघि सिमराका जेनजी समूहका युवाहरूले सिमरा विमानस्थल घेराउ गरेपछि प्रहरीले बल प्रयोग गरेको थियो। सो क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप समेत भएको थियो। अहिले विमानस्थलको सुरक्षामा सशस्त्र प्रहरी समेत परिचालन गरिएको छ। बस्नेत बारा आउने सूचना पाए लगत्तै मंगलबारदेखि नै जेनजी युवाहरूले सामाजिक सञ्जाल मार्फत विरोध कार्यक्रम सार्वजनिक गरेका थिए। नेता बस्नेतलाई लिन अहिले पूर्व मन्त्री तथा एमाले नेता किसान श्रेष्ठ, ज्वाला कुमारी शाह र अच्युत मैनाली लगायतका नेताहरू विमानस्थल पुगेका छन्। उनीहरूलाई पनि प्रहरीले सुरक्षा दिएर राखेको छ। एमाले नेता बस्नेत परवानीपुरमा हुने कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको थियो।